स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा अझै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको सम्पूर्ण एनालिसिस आजको दिनको यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसन गरेर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुनेछ। थप जानकारीका लागि कृपया च्यानलमा आएको भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स 0.20% साथै 5.3 अङ्कले 30 अङ्कले घटेर 2594.27 बिन्दुमा आइपुगेको अवस्था देखिन्छ। 4 अर्ब 10 करोडको कुल कारोबार हामी आजको दिन बजारमा देख्छौँ भने 1,44,164 किता सेयरहरू कारोबार भएको देख्छौँ भने 79वटा कम्पनी बढेको छ भने 186वटा कम्पनी घटेको छ र 12वटा कम्पनीको कुनै परिवर्तन भएको छैन भने आजको टप गेनर्समा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ सर्वोत्तम पेन्ट्स इन्डस्ट्री लगभग 1074 पुगेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स यो पनि 1253मा पुगेको छ, मजाको सर्किट हानेको छ। नाडेपले पनि लगभग 6 अङ्कले बढेको छ, नाडेपले पनि 42 अङ्कले बढेको छ। त्यसै गरी एभरेस्ट कलर ल्या यसले पनि 76 अङ्कले बढेको छ भने Kalinchowk hydro power company limited यसले पनि 41 अङ्कले बढेको हामी देख्न सक्छौँ। आजको टप लुजर्समा हेर्छौँ भने यो देख्न सक्नुहुन्छ धौलागिरी लघु वित्तीय संस्था लिमिटेड, नेभिलको डिभेन्चर, सिटिजन सन्तुलित योजना र उन्नति सहकारी संस्था लिमिटेड र यो देख्न सक्नुहुन्छ रिज लाइन एनर्जी लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरको साथको पर्ने कम्पनीहरूमध्येमा मकर, आरएसएमएल, सोलु, सुपरमाडी, रिडी लगायतका कम्पनी रहेका छन्। टप भोल्युमका साथ कारोबार गर्ने कम्पनी मध्येमा मकर, रिडी, एकेजेसिएल, सुपरमाडी, सोलु हाइड्रो पावर र टप ट्रान्जेक्सनका साथ कारोबार गर्ने कम्पनी मध्येमा यो देख्न सक्नुहुन्छ Mount Everest power development company, त्यसै गरी यो Sanigarh hydro power company limited, Makar Jitumaya Surya hydro power company limited, Supermadi र सोलु हाइड्रो पावर कम्पनी लिमिटेड लगायतका कम्पनीहरू आजको टप ट्रान्जेक्सनमा परेका छन् भने आजको दिन यसरी हामी यो सब इन्डेक्सहरूलाई चाहिँ यसरी हेर्छौँ भने आज यहाँहरूले देख्न सक्नुहुन्छ डेभलपमेन्ट इन्डेक्स 4.84 अङ्कले बढेको छ भने नन लाइफ इन्सुरेन्स 37.2726 अङ्कले बढेको छ र अरू सबैमा देख्न सक्नुहुन्छ रातो पोतिएको हामीले देख्न सक्छौँ। यो समग्रमा यसरी हेर्छौँ भने सबैभन्दा धेरै घट्ने सेक्टरलाई यसरी हामी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ 51.60 अङ्कले होटेल एन्ड टुरिज्म इन्डेक्स घटेको रहेछ। होटेल टुरिज्म आज चाहिँ बढी घटेको रहेछ भने डेभलपमेन्ट इन्डेक्समा चाहिँ हल्का चाम आएको चाहिँ देखिन्छ डेभलपमेन्ट र नन लाइफमा है। र अरू सबैमा चाहिँ त्यस्तै रहेको छ, रातो रातो नै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो त रह्यो सामान्य कुराको अपडेट। अब हामी डिमान्ड र सप्लाईको कुरा पनि गरौँ, हेरौँ कुन कुन ब्रोकरहरूले कतिको टप 10 ब्रोकर आज कुन कुन आएका छन्। टप 10 मध्ये 38 नम्बर ब्रोकर आएको रहेछ जसले सेल गरेको छ, 58 नम्बर ब्रोकरले बाई गरेको रहेछ आज, 42 नम्बर ब्रोकरले पनि बाई गरेको रहेछ, 64 नम्बर ब्रोकरले सेल गरेको रहेछ, 49 नम्बर ब्रोकरले बाई गरेको रहेछ भने 45 नम्बर ब्रोकरले सेल गरेको रहेछ, 34 नम्बर ब्रोकरले पनि बाई गरेको रहेछ आज। भनेपछि दुईवटा 58 र 34 नम्बर ठुल्ठुला ब्रोकरहरू दुईटाले मजाको बाई गरेको रहेछन्। 62 नम्बर ब्रोकरले सेल गरेको छ भने 48 नम्बर ब्रोकरले बाई गरेको छ र 44 नम्बर ब्रोकरले लगभग चाहिँ मजाले चाहिँ के गरेका छन् त हामीले चाहिँ बाई गरेको देख्छौँ है। भनेपछि यसरी हेर्दाखेरि 1 2 3 4 5 6वटा ब्रोकरले आज बाई गरेको छ भने 4वटा ब्रोकरले सेल गरेको देखिन्छ। भनेपछि ठुला ब्रोकर 34 नम्बर र 58 नम्बर ब्रोकरले चाहिँ अत्याधिक मात्रामा किनेका रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा एकोमोडेसन भइरहेको छ भन्ने कुरा चाहिँ यसबाट पनि हामी बुझ्न सक्छौँ है। त्यसै गरी टेक्निकली हेर्छौँ भने के कस्तो अवस्था छ त भनेर हेर्छौँ भने टेक्निकल अवस्था चाहिँ यति राम्रो अवस्था चाहिँ देखिँदैन। यो देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँबाट झरेको बजारले अहिले आएर ठ्याक्कै 2592मा छ। अब सपोर्ट भनेको चाहिँ कतिमा रहेको छ त भनेपछि 2550देखि लिएर 2572सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ अहिले भर्खरैको अवस्थामा यसरी हेर्दाखेरि चाहिँ। र यसरी हेर्छौँ भने आज चाहिँ अन्तिम चरणमा पहिलो चरणमा चाहिँ ठ्याक्कै ग्रिन क्यान्डल स्टिक बनेको थियो, दोस्रो तेस्रोमा घट्यो अनि अन्त्यमा आएर चाहिँ फेरि ग्रिन क्यान्डल स्टिक बनेको देखिन्छ। ग्रिन क्यान्डल स्टिक यसरी हेर्छौँ भने एउटा हेमर टाइपको क्यान्डल बनेको अवस्था देखिन्छ। अब यो हेमर टाइपको क्यान्डलले चाहिँ के कस्तो गर्छ भोलिको दिनमा भन्ने कुराको लागि चाहिँ हामीले यसरी हेर्छौँ भने भोलिबाट चाहिँ मैले पहिले पनि भनेको थिएँ बजार यो एरियाभन्दा तल जाँदैन। 2500 लगभग 2550देखि लिएर 2572सम्मको यो सपोर्टलाई चाहिँ ब्रेकडाउन गर्दैन यसले, मैले भनेको थिएँ। किनकि यसले ब्रेकडाउन गर्यो भने ब्रेकआउट अफ स्ट्रक्चर जोन हो यो, र यो जोनमा जान सक्छ बजार लगभग 2467 2467को 70को जोनमा चाहिँ जान सक्ने सम्भावना देखिन्छ भनेर मैले पहिला विगतका दिनहरू पनि भन्दै आएको छु। अहिले पनि मैले सेम त्यही रहेको छ। त्यस कारणले गर्दाखेरि बजार चाहिँ यही एरियाबाट चाहिँ फर्किनुपर्ने हुन्छ भन्ने कुरा हामी स्पष्ट रूपमा चाहिँ बुझ्न सक्छौँ। यत्रो घटिसकेको छ, अब बजार नबढ्नुको कारण चाहिँ अब हामीलाई थाहा पनि छ, सबै कुरा थाहा छ, सबै कुरा सबल रहेको छ, सरकार स्टेबल छ, सबै कुरा छ। तर बजार मुख्य रूपमा चाहिँ नघट्नुको कारण के हो त? ठुला व्यवसायीहरूमाथि धरपकड, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई रोक र लगायत कतिपय रिजनहरू रहेका छन्। अर्थमन्त्रीबाट चाहिँ स्वर्णिम वाग्लेबाट चाहिँ कुनै पोजिटिभ प्रतिक्रिया नआएको सेयर बजारप्रति भन्ने कुराले गर्दाखेरि पनि बजार नबढेको जस्तो देखिन्छ। फेरि पनि अब यसरी बजार भनेको घट्ने र बढ्ने भनेको एउटा प्रभावित स्वभाव नै हो बजारको। त्यस कारणले बजार अहिले घट्ने यात्रामा छ भने आगामी दिनहरूमा बजार फेरि बढेर जान्छ भन्ने कुरा, त्यस कारणले त्यसका लागि चाहिँ हामीले के गर्नु पर्यो त, धैर्यता अपनाउनु पर्यो भन्ने कुरा हामी बुझ्न सक्छौँ। हुन त धैर्यताको बाध्यता कसैलाई पनि हुँदैन, हामीले धैर्य गर्छौँ, जति धैर्य गर्न सक्छौँ त्यति नै हो। त्यस कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ धैर्यता बाहेक अरू कुनै विकल्प चाहिँ हामीसँग रहेको छ जस्तो देखिँदैन। अब अहिले भर्खरको अवस्थामा सबैको मनमा के भइरहेछ, या त बेचौँ या त किनौँ पनि भइरहेछ। अब किन्ने साथीहरूले किनेका छन् भने बेच्नेले बेचेका छन्। त्यस कारणले गर्दा अब यस्तो अवस्थामा चाहिँ निश्चय पनि एउटा कुनै यसरी कन्डिसनमा फर्किनु, बजार राम्रो कन्डिसनमा फर्किनका लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, सबभन्दा ठुलो भोल्युम हो र भोल्युम बढाउनका लागि चाहिँ लगानीकर्ताको आत्मविश्वास फर्काउने काम सरकारले गर्नु पर्यो। जसरी सरकारले चाहिँ विगतका दिनहरूमा धरपकड गरेर लगानीकर्ताको आत्मविश्वासमाथि खेलवाड गरेर लगानीकर्ताहरूलाई चाहिँ त्रसित गराएको छ, त्यसरी नै अहिले गरेर के गर्नु पर्यो, उत्साहजनक तरिकाले चाहिँ लगानीकर्ताहरूको मनोबललाई चाहिँ बढाउने काम गर्यो भने निश्चय पनि बजार बढ्ला, नत्र भए बजारको यात्रा भनेको साइडवेज नै हो। तर यो एरिया देख्न सक्नुहुन्छ नि 2400 2500को हाराहारीको सपोर्टमा आउन आँटेको छ। 2550देखि लिएर 2565 70को यो एरिया, यो डिमान्ड एरिया, योभन्दा तल चाहिँ सकेसम्म बजार नजाला, किनकि यहाँसम्म आएको थियो 2550सम्म, त्योभन्दा तल चाहिँ जान्न, किनकि योभन्दा एरिया मैले विगतको दिनहरू पनि भन्दै आएको छु, यो एरियालाई चाहिँ एउटा strong character sorry breakout of structure zone रहेको छ भन्ने कुरा, र यसलाई ब्रेकआउट गरेर आयो भने बजारको यात्रा भनेको 2466 हुनसक्छ, जुन चाहिँ बजार चाहिँ डेन्जर जोनमा प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ पूर्वी यो एरियालाई ब्रेकआउट नगर्नुपर्ने थियो, ब्रेकआउट गर्यो। अब बजारले चाहिँ यहाँबाट बाउन्स ब्याक गर्यो भने यो स्विङ देख्न सक्नुहुन्छ 2733सम्मको एउटा स्विङ चाहिँ दिन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ अहिले भर्खरको अवस्थामा है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा बजारको ट्रेन्डलाई हामीले चाहिँ हेर्छौँ भने ट्रेन्ड चाहिँ बजारको ट्रेन्ड चाहिँ एकदम नराम्रो अवस्थामा छ। बजारको ट्रेन्ड चाहिँ के गरेको छ त लोयर हाई लोयर लो बनाएर तलतिर खस्दै गरेको अवस्था चाहिँ हामीले भर्खरको अवस्थामा चाहिँ बजारमा देख्न सक्छौँ। अब यो ट्रेन्डबाट बाहिर निस्किनका लागि बजारले के गर्नु पर्यो त, सबैभन्दा पहिलो त यहाँबाट यसरी चाहिँ के गर्नु पर्यो, यसलाई ब्रेकआउट गरेर जानु पर्यो माथि, अनि बल्ल गएर चाहिँ हामीले बजारको यात्रा सुमधुर हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा त्यस्तो सिग्नल चाहिँ देखिएको छैन, बजार निरन्तर रूपमा घट्दै गरेको छ, तर घटेछ त्यसरी सही सही घटेको छैन, सुस्त सुस्त घटेको छ। यो राम्रो सङ्केत हो, भोलि गएर बजार पनि यसरी नै बढ्छ, जसरी घटेको छ त्यसरी नै बजार पनि बढेर जानेछ। किनकि भन्छ नि न्युटनको सेकेन्ड ल अफ मोसनले, थर्ड ल अफ मोसनले in every action there is a opposite reaction भन्छ नि। जति बजार खस्दै जान्छ त्यति नै बजार फेरि बढेर जान्छ पनि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा आत्तिएर सित्तैमा फालेर भोलिका दिनका लागि पश्चाताप गर्नुभन्दा अहिले चुप लाएर बसेर वेट एन्ड वाच गर्दै बेटर हुन्छ भन्ने कुरा म समग्रमा यहाँहरूलाई म जानकारी गराउन चाहेँ अहिलेको अवस्थामा। त्यसै गरी यो देख्न सक्नुहुन्छ, यो 2400को हाराहारीको सपोर्ट देख्न सक्नुहुन्छ। यो भनेको डेन्जर एरिया हो, मैले पहिला पनि भनेको थिएँ। यो डेन्जर एरियाबाट बजार एकचोटि यो एरियामा फर्केको थियो। यो एरिया देख्न सक्नुहुन्छ, यो एरियामा बजारको एकदम पेनिक सिचुएसन रहेको थियो। तर यो एरियाबाट चाहिँ बजार जब उकासिएर आयो भनेपछि अहिले त बजारको कन्डिसन भनेको त योभन्दा माथि छ नि त होइन, यति डेन्जर जोनमा त छैन नि त त्यो, तर किन डराउने त। तर फेरि पनि ट्रेडर्सहरू डराउनु स्वाभाविक कुरो हो, तर इन्भेस्टरहरू डराउनु चाहिँ हुँदैन। इन्भेस्टरहरू डराएर गयो भने बजार चाहिँ क्र्यास हुन्छ भन्ने कुरा हो। अहिलेको अवस्थामा चाहिँ सकेसम्म यही एरियाबाट यो सपोर्ट देख्न सक्नुहुन्छ, 2500 को लगभग 50देखि लिएर लगभग यो 2580सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यो डिमान्ड एरियाबाट चाहिँ बजार निश्चय पनि फर्किन्छ भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ। यो विकली टाइम फ्रेममा पनि यस्तै देखिन्छ भने मन्थलीको पनि कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा मन्थलीको चाहिँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो 2500 लगभग 2400को हाराहारी 2461बाट लिएर 2535सम्मको स्ट्रङ डिमान्ड एरिया छ र 2962देखि लिएर 3069सम्मको स्ट्रङ डिमान्ड एरिया रहेको छ। यही एरियामा चाहिँ के गरेको छ, बजार कन्सोलिडेट गरेको अवस्था चाहिँ मन्थलीमा देखिन्छ। त्यस कारणले गर्दा जब या त यो ब्रेकडाउन हुनु पर्यो, बल्ल गएर बजार क्र्यास हुने सम्भावना हुन्छ, या त बजारले चाहिँ के गर्नु पर्यो त बजारको यात्रा यसलाई अब यो यही स्विङमा चाहिँ तलमाथि गरिरहेको अवस्था चाहिँ अहिलेसम्म हामीले देख्न सक्छौँ है। र केही इन्डिकेटरहरू लगाएर पनि बजारलाई हामी विश्लेषण गरौँ। अब यो अर्ली टाइम फ्रेममा के कस्तो इन्डिकेटरहरूले के कस्तो देखाएका छन् त भनेर सबैभन्दा पहिले हामी यो इन्डिकेटर लगाउँ बोलिङ्गर ब्यान्ड के छ। बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा बोलिङ्गर ब्यान्डबाट चाहिँ यसरी बजारलाई हेर्छौँ भने त्यति राम्रो अवस्था छैन, लोयर ब्यान्डमा सपोर्ट लिएको देखिन्छ। अब निश्चय पनि यो लोयर ब्यान्ड मिडल ब्यान्डलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म बजारको यात्रा भनेको चाहिँ त्यति राम्रो पोजिटिभ आउँदैन भन्ने कुरा हो। जबसम्म यो एरिया र मिडल ब्यान्ड ब्रेकआउट हुँदैन बजारको यात्रा सुमधुर आउँदैन भन्ने कुरा मैले विगतका दिनहरू पनि भन्दै आएको छु। अहिले पनि सेम त्यही नै स्ट्रेटेजी रहेको छ है बजारको। भनेपछि बजार अहिले पनि निरन्तर रूपमा तलतिर आइरहेको छ, तर सपोर्ट एरियामा आइसकेको छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। बोलिङ्गर ब्यान्डबाट चाहिँ हेर्छौँ भने ठ्याक्कै लोयर ब्यान्डलाई चाहिँ सपोर्ट लिन आइपुगेको अवस्था चाहिँ देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने अर्को कुरा मुभिङ एभरेज च्यानलबाट देख्न सक्नुहुन्छ। मुभिङ एभरेज च्यानलभन्दा तलतिर आइसकेको छ र मुभिङ एभरेज च्यानलको तलतिर आउनु भनेको बजार त्यति राम्रो सङ्केत होइन भन्ने कुरा मैले विगतका दिनहरू भन्दाखेरि मुभिङ एभरेज च्यानलभन्दा माथि नै सस्टेन रह्यो भने बजार राम्रो रहन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ बजारको कन्डिसन भनेको नेगेटिभ भइसकेको अवस्था छ, तर बजार सपोर्ट जोनमा आएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने अर्को कुरा अर्को इन्डिकेटर आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट यसरी हेर्छौँ भने बजार ओभरसोल्ड जोनमा आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो एरियाबाट चाहिँ ओभरसोल्ड जोनबाट आइसकेपछि अब बजार फेरि फर्केर जानेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि अहिलेको भर्खरैको अवस्थामा चाहिँ बजार चाहिँ के गर्न सक्छ त यहाँबाट चाहिँ फर्केर जाने सम्भावना बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु है। त्यसै गरी अर्को कुरो यो एउटा इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ हामी। एमएसिडीबाट के कस्तो सिग्नल जेनेरेट गरेको छ त यो इन्डिकेटर एमएसिडीबाट हामी बजारलाई अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने बजारले चाहिँ देख्न सक्नुहुन्छ बियरिस क्रसओभर गरेको छ। यहाँबाट बुलिस क्रसओभर गऱ्यो भने बजारको यात्रा चाहिँ राम्रो हुन्थ्यो, तर बुलिस क्रसओभर गर्ने चान्सै देख्दैन, हिस्टोग्रामहरू पनि नेगेटिभ भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अबको अवस्थामा चाहिँ के गर्ने त भनेर हेर्छौँ भने बजारमा फुल कम्प्लिटली नेगेटिभनेस छाएको छ। पेनिक सेल, डर, त्रास सबै कुराहरूले चाहिँ लगानीकर्तालाई घेरेको छ। तर यही अवस्थामा चाहिँ बजारमा चाहिँ हामी धैर्यतापूर्वक रहन सक्यौँ भने बजारको यात्रा चाहिँ फेरि सुमधुर हुने चान्सेसहरू बढीभन्दा बढी हामी देख्छौँ है भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आजको यो एनालिसिसलाई बिट मार्न चाहे। हस्त धन्यवाद, शुभ लाभ।